विषयको पर्खाइमा रहनुभएका सम्पूर्ण कक्षा 7 का विद्यार्थीहरूलाई मेरो हार्दिक स्वागत छ। आज हाम्रो कक्षाको तेस्रो दिन हो। तेस्रो दिनमा पनि हामी पाठ 1 प्यारो नेपाल पाठ लिएर आएका छौँ। आज यो प्यारो नेपाल पाठका अभ्यासहरू गर्न गइरहेका छौँ। यी अभ्यासहरू हामीले प्रश्न नम्बर 1 देखि 6 सम्मका प्रश्नहरू गर्नेछौँ र ती प्रश्नहरूले के भनेका छन् हामीले सबैको चर्चा गरेर अनि लेखेर पढ्न सक्नेछौँ, लेख्न सक्नेछौँ अनि ती प्रश्नको उत्तर पनि हामीले सिक्न सक्नेछौँ। यहाँ सर्वप्रथम कक्षा 7 का विद्यार्थीहरूलाई यहाँ प्रश्न अभ्यास भनेर यहाँ देखाएको छ। किताबमा अभ्यासको पहिलो प्रश्न रहेको छ, तलका शब्दहरू शुद्धसँग उच्चारण गर भनेको छ। यी शब्दहरू मैले उच्चारण गर्छु, मेरो पछि पछि विद्यार्थी भाइ बहिनीहरूले पनि उच्चारण गर्दै यी शब्दहरूलाई कसरी उच्चारण गर्ने भनेर सिक है त। ल, सुवर्ण, अथाह, निर्द्वन्द्व, दृष्टि, अलभ्य, प्राकृत, बुद्ध, यी शब्दहरूलाई त्यो उच्चारण गरेपछि पुगिहाल्छ। अनि हाम्रो क्वेसन नम्बर 2 मा यस्तो क्वेसन रहेको छ। क्वेसन नम्बर 2 मा माथिको कविता गति, यति र लय मिलाई वाचन गर भनेको छ। हामीले हिजो यी दिएका अनुच्छेदहरूलाई, दिएका भावहरूलाई बुझिसकेका छौँ, पढिसकेका छौँ अनि लयमा ढालेर गाउन सिकिसकेका छौँ। त्यही अनुरूप यसलाई गाएर सिक्ने हो भने प्रश्न नम्बर 3 मा दिएको छ, तलका प्रश्नको एक एक वाक्यमा उत्तर देऊ भनेको छ। यी वाक्यमा उत्तर दिएका यहाँ मैले लेखेको छु। तिनै क्वेसनहरूलाई जस्ताको तस्तै तलका प्रश्नको एक एक वाक्यमा उत्तर देऊ भनेर यहाँ मैले लेखेको छु, किताबमा जस्तो छ त्यस्तै। अनि किताबमा भएका क्वेसनहरू पनि जस्तो कमा हाम्रो देशको हिमाल कस्तो छ हामीले पढिसकेका छौँ। किताबमा हेर्दा हिमाल सेता हरिया पहाड भनेर हामीले हिजो गाना गाइसकेका छौँ। हिमाल कस्तो छ भन्दा सेतो छ। त्यसैले यहाँ क्वेसनले सोध्यो हिमाल कस्तो छ भन्दाखेरि अब हामीले हाम्रो देशको हिमाल सेतो छ भनेर एकै वाक्यमा यसरी छोटो किसिमले मिठो किसिमले उत्तर दिने हो। त्यस्तै अर्को प्रश्न नम्बर ख छ। खमा कविलाई नेपाल कस्तो लाग्छ भन्दा कविलाई नेपाल प्यारो लाग्छ। यो प्यारो नेपाल यही कविले लेखेको हुँदा यो कविलाई नेपाल प्यारो लाग्छ भनेर लेख्ने हो। त्यस्तै प्रश्न नम्बर गमा छ। गमा हिमालबाट बगेका नदीहरू कहाँ पुग्छन् भनेको छ। हिमालबाट बगेका नदीहरू कहाँ पुग्छन् हामीले पढ्दाखेरि जानिसक्यौँ, हिजो हामीले पढिसक्यौँ। हिमालबाट जब यो धरामाथि पवित्र रेखिहाल्दै माथिबाट जब नदी बग्दै बग्दै जान्छ अनि आफ्नो रेखा बनाएर जान्छ तब यिनको समुद्र पुग्ने चाह छ भनेपछि यिनीहरू कहाँ पुग्छन् भन्दा हामीलाई थाहा भइसक्यो यिनीहरू समुद्र पुग्छन्। त्यसैले हामीले यसको सजिलै उत्तर दिन सक्छौँ, हिमालबाट बगेका नदीहरू समुद्र पुग्छन्। यति छोटो उत्तर र मिठो उत्तर दिन हामी सक्नुपर्छ। त्यस्तै प्रश्न नम्बर घमा छ, नेपालीहरूको विचार कस्तो छ भनेको छ। नेपालीहरूको विचार निर्द्वन्द्व, निर्द्वन्द्व भनेको झगडा नगर्ने, अरूको पाप नचिताउने, विकार आउने किसिमका कामहरू नगर्ने र स्वाभिमानीपन, आत्मगौरव गरेर बस्ने किसिमको छ भनेर मैले यहाँ लेखेको छु। यसको सरल र एन्सर यस्तो छ, नेपालीहरूको विचार कस्तो छ भन्दा नेपालीहरूको विचार निर्द्वन्द्व, निष्पाप, निर्विकार र स्वाभिमानी किसिमको छ भनेर हामीले यसरी उत्तर दिने हो। यी उत्तरहरू आफ्नै भाषा शैलीमा राम्रोसँग लेख्न पनि सकिन्छ अथवा यति धेरै लेख्न आएन भने छोटकरीमा पनि लेख्न सकिन्छ। नेपालीहरूको विचार स्वाभिमानी किसिमको छ भनेर छोटकरीमा पनि लेख्न सकिन्छ। योमा आफूले आफ्नै शैलीमा मिलाउन सकिन्छ यिनलाई। त्यस्तै ङमा अर्को प्रश्न छ, हाम्रा फाँट र तालहरू कस्ता कस्ता छन् भनेर क्वेसनले भनेको छ। हामीले पढिसकेका छौँ। हाम्रा फाँटहरू छन् फाँट राम्रा वनकुञ्ज ताल भनेर हिजो हामीले लय हालेर गाइसकेका छौँ।
त्यसो हुँदा हाम्रा फाँट र तालहरू राम्रा राम्रा छन् भनेर धेरै नसोचिकन किताबमा जे छ, किताबमा भएका कुराहरूलाई नै हामीले उत्तरमा समावेश गर्न सक्यो भने धेरै राम्रो हुन्छ। त्यस्तै अर्को प्रश्न छ क्वेसन नम्बर चमा कहाँका मानिसहरू ढुङ्गालाई देवता मानी पुज्छन् भनेर हामीलाई क्वेसन गरेको छ। यो क्वेसनको एन्सर जहाँका जनता कलानुरागी छन् त्यहाँका मानिसहरू ढुङ्गालाई देवता मानी पुज्छन्। कलालाई मन पराउने व्यक्तिहरू जहाँका हुन्छन् तिनै मानिसहरू ढुङ्गालाई देवता मानेर पुज्छन् भनेर हामीले पढिसकेको छ। त्यही अनुसार हामीले यसरी आन्सर मिलाउने हो। त्यस्तै यहाँ प्रश्न नम्बर 3 को क देखि च सम्मका क्वेसनहरू र यसका आन्सरहरू हामीले आज सिकिसक्यौँ। त्यसो हुँदा अब हामी प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा लेखेको छ तलका शब्दको अर्थ लेख भनेर दिएको छ। यहाँनिर एउटा पहिलो शब्द दिएको छ निर्मल। निर्मल भनेको सफा हो। अनि धरा, अर्को धरा शब्द दिएको छ। धरा भनेको पृथ्वी हो, पृथ्वी। अनि अर्को छ निर्द्वन्द्व। निर्द्वन्द्व भनेको द्वन्द्व वा प्रतिस्पर्धा नभएको, द्वन्द्व र झगडा नभएको भन्ने अर्थ हुन्छ। स्वाभिमान, स्वाभिमान भनेको आत्मगौरव हो। त्यस्तै कुञ्ज, कुञ्ज भनेको लहरापात आदिले ढाकिएको, लहराहरू पातहरू आदिले ढाकिएको त्यसलाई कुञ्ज भनिन्छ। कुञ्ज भनेको हामीले झाडी भनेर बुझ्न सक्छौँ। हामीले जङ्गलतिर जाँदाखेरि झाडीमा गइयो, झाडीमा खेलियो भनिन्छ होइन विद्यार्थी भाइ बहिनीहरू, त्यही हो यो कुञ्ज। त्यसरी हामीले आफ्नै शैलीमा आफूले जानेको तरिकाले पनि हामीले यसको एन्सरहरू दिन सक्छौँ भने अर्को क्वेसन रहेको छ हाम्रो प्रश्न नम्बर 5, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेर पहिलो शब्द दिएको छ हामीलाई झरना। यो झरना यहाँ दिएको छ झरना, सद्विचार, दृष्टि, खजाना, हमेसा, निष्पाप, यति शब्दहरू दिएको छ। यी शब्दहरूको हामीले अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्छ। वाक्यमा प्रयोग गर्दा आफ्नै भाषा शैलीमा स्पष्ट हुने गरी यी वाक्यहरूले के भन्न खोजेका हुन् ती वाक्यको भाव स्पष्ट बनाउँदै हामीले आफ्नै भाषा शैलीमा पनि यसलाई प्रयोग गर्न सक्छौँ यी शब्दहरूलाई। यहाँ झरना, झरनालाई यसरी मैले वाक्यमा प्रयोग गरेको छु। जस्तै नेपालको पहाडी भेगमा छङ छङ गर्दै झरना झरेको देखिन्छ भनेर यो छङ छङ शब्द यहाँ आएको छ। यो छङ छङ शब्द यो झरनाको, यो झरना शब्दलाई कसरी झरेको छ भन्दा यो झरना शब्दलाई यहाँ अन्डरलाइन पनि गर्न सकिन्छ। त्यस्तै सद्विचार छ अर्को, नेपालीहरूमा स्वाभिमानीपनको सद्विचार छ, यसरी अन्डरलाइन गरिदियो भने हेर्न सजिलो हुन्छ। यो शब्द यहाँ प्रयोग भएछ भनेर पनि हामीले हेर्न सकिन्छ। त्यस्तै अब अर्को शब्द रहेको छ, त्यस्तै अर्को शब्द छ दृष्टि। दृष्टिलाई पनि वाक्यमा प्रयोग गर्न सकिन्छ। नेपालका फाँट, वन, ताल जता दृष्टि दियो उतै विशाल पाइन्छ भनेको जता हेरे पनि फाँट, वन, ताल जता हेरे पनि उतै राम्रो देखिन्छ भनेको यो दृष्टि। यो दृष्टि पनि यहाँ प्रयोग भएको छ शब्द, त्यसैले यसलाई पनि अन्डरलाइन राखिदियो भने हेर्नलाई धेरै सजिलो हुन्छ। त्यस्तै अर्को शब्द छ खजाना। नेपाली प्रकृतिमा अलभ्य खजाना पाइन्छन्, पाइ नसकिने किसिमका खजानाहरू पाइन्छन् भनेको यहाँ पाउने जति त पाइसक्यो, नपाउने पनि धेरै पाइन्छन्, थाहा नपाएका खजाना पनि धेरै छन् भनेको हो। त्यस्तै हमेसा बुद्ध आएर हमेसा आँखा खोल्छन्। त्यस्तै निष्पाप, नेपालीहरूमा निर्द्वन्द्व निष्पाप किसिमको सद्विचार छ, यहाँ निष्पाप यसरी प्रयोग भयो। यसरी वाक्यमा प्रयोग गर्नुपर्छ। यसरी आफ्नै शैलीमा पनि विद्यार्थी भाइ बहिनीहरूले यस्ता किसिमका वाक्यहरू बनाउन सक्छौँ भने अर्को अन्तिम आजको प्रश्न रहेको छ, तलका हरफको अर्थ खुलस्त पार भनेको छ। यहाँ अनेकौँ जनजाति धर्म तथापि एउटै अविराम कर्म, निर्द्वन्द्व निष्पाप र निर्विकार छ स्वाभिमानीपना सद्विचार भनेर यहाँ चार लाइनमा छ। यसले के भनेको भन्दा यहाँ भनेको नेपाल हो, हाम्रो देश नेपाल।
हाम्रो देश नेपालमा अनेकौँ जात जातिका मानिसहरू छन्, अनेकौँ जनजाति, अनेकौँ जात जातिका मानिसहरू छन्। जस्तै कस्ता छन् भन्दा राई, लिम्बू, ब्राह्मण, छेत्री, गुरुङ, मगर आदि छन्। अनि यिनीहरूले अनेक धर्म मान्छन्। सबै जातिहरूले आआफ्नै किसिमका धर्महरू मान्छन्। फेरि पनि यिनीहरूले एउटै खाले रमाइलो कर्म गर्छन्, जुन नेपालको भलो हुने किसिमका काम गर्छन्। नेपालीहरूले झैझगडा, अरूको पाप गर्ने र विकार हुने कुनै पनि काम गर्दैनन्। यति स्वाभिमानी छन् नेपालीहरू, अरूको कुभलो चाहँदैनन्, बरु आत्मगौरव गर्ने यिनीहरूको विचार छ भनेर यी चारवटा लाइनले भन्न खोजेको। अब यी चारवटा लाइनले भन्न खोजेका कुराहरू यहाँ मैले स्पष्ट लेखिदिएको छु। यिनै शब्दहरूलाई पढ्ने र बाँकी प्रश्न नम्बर 1देखि 6सम्म पढ्ने र यिनै प्रश्नको उत्तरहरू लेखेर ल्याउने कोसिस गर्ने। अब भोलि प्रश्न नम्बर 7 जीवनी लेख्ने तरिका पनि चर्चा गरौँला। आजलाई यति भन्दै आजको क्लास समाप्त भयो। हवस् त, भोलि भेटौँला। धन्यवाद।